नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल जेठ महिना 1 गतेबाट विशेष गरेर मैले आज अङ्क ज्योतिष अनुसार तपाईँको कुन कुन गते जन्मेका व्यक्तिहरूको भाग्य कस्तो रहेको छ यसका विषयमा लिएर म जेठ महिनाको मासिक राशिफल समग्रमा अङ्कशास्त्र अनुसार लिएर उपस्थित भएको छु। अङ्कशास्त्र अनुसार पनि हाम्रो जीवनमा धेरै प्रकारको राम्रो नराम्रो प्रभावहरू र हामीले आफ्नो भाग्य जान्न सक्छौँ र यो 2082 साल जेठ महिना तपाईँको लागि कुन अङ्कले कस्तो प्रभाव पार्दैछ र कुन व्यक्तिलाई अत्यन्त कठिन परिस्थितिको सामना गर्नुपर्छ र 2082 साल जेठ 1 गते विशेष गरेर तपाईँको लागि मङ्गल ग्रहको प्रभाव र बुध ग्रहको प्रभाव धेरै नै रहेको छ। यसले गर्दाखेरि विभिन्न व्यक्तित्वहरूलाई राम्रो नराम्रो उतार चढावहरू, यसै गरी शेयर बजारदेखि लिएर तपाईँको सट्टापट्टादेखि लिएर व्यापार व्यवसायमा लिएर हरेक क्षेत्रमा केही न केही उतार चढावको सम्भावना विशेष गरेर रहेको छ। जसका कारणले गर्दाखेरि मैले मूलाङ्क 1बाट सुरुवात गर्नेछु। यो ज्योतिषशास्त्र अनुसारको मैले अङ्कशास्त्र अनुसार लिएर उपस्थित भएको छु। जुन कुनै पनि व्यक्तिको जन्म 1 गते, 10 गते र 11 गते या 28 गते जन्म भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि मूलाङ्क नम्बर 1 हुन्छ। फेरि पनि टिप्नुहोला, जो व्यक्तिको 1 गते, 10 गते र 19 गते र 28 गते जन्मेको व्यक्तिहरूको मूलाङ्क 1 हुन्छ र मूलाङ्क 1 भएका व्यक्तिहरूको कर्मांश भाग्य कस्तो छ 2082 साल जेठ महिना र कर्मसँग 6 9 5 6 5 अङ्क पनि प्रभावित हुन्छ। यसको अर्थ यसका बाहेक 6 अङ्क पनि सबै सङ्ख्याहरूमा तपाईँको पक्षमा छन्। तसर्थ तपाईँको लागि 2082 साल जेठ महिना 6 अङ्क सबभन्दा बढी प्रभावित हुनेछ मेष 1 मूलाङ्क 1 मा जन्मेका व्यक्तिहरूका लागि, जसका कारणले गर्दाखेरि तपाईँको लागि विभिन्न क्षेत्रमा मध्यम स्थितिको परिणाम आउन सक्छ, नतिजा तपाईँको सामान्य हुन सक्छ र केही प्रयास गर्नुभयो भने सुधार हुन सक्छ, नत्र अलिकति कठिन र बाधाहरूको सामना गर्नुपर्ने हुने अवस्था देखिएको छ, जसले गर्दाखेरि तपाईँको केही सुधार हुने र यो महिनाभरि तपाईँको लागि विभिन्न सौन्दर्यका लागि, बुटिकका लागि, ब्युटीका लागि केही कस्मेटिक चिजहरूसँग सम्बन्धित भन्ने सुधार हुन सक्ने सम्भावना छ। लामो समयदेखि घर तपाईँको लागि यो समय घरसाही सामानहरू किन्ने सोच विचारमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि सम्भव भएसम्म पारिवारिक जीवनका लागि केही राम्रो केही शुभ फल दिन सक्छ। अर्को कुरा प्रेमको कुरा होस्, तपाईँको लागि विवाहको कुरा होस्, यो 2082 साल जेठ महिना तपाईँको लागि धेरै राम्रो परिणाम रिलेसनमा बस्नेहरूका लागि देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि केही महिलाहरूसँगको सम्बन्धमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, केही अपमानको सामना गर्नुपर्ने स्थिति छ र तपाईँको वरिष्ठ हाकिम या अन्य अधिकारीहरूसँगको सम्बन्धमा महत्त्वपूर्ण चुनौती तपाईँको हुन सक्छ। तपाईँ दुई बिचमा केही विवाद हुन सक्ने देखिएको छ। अपरिचित व्यक्तिहरू या महिला विश्वासघात गर्न सक्छन्, त्यस कारणले गर्दा अलिकति जोगिनुपर्ने छ। केही असन्तोषजनक जस्तो रहेको छ। कुन कुन व्यक्तिलाई भन्दाखेरि 1 गते, 10 गते र 19 गते र 28 गते जन्मेका व्यक्तिहरूको मूलाङ्क 1 हुने भएका कारणले यिनीहरूलाई अलिकति प्रभावित छ। जेठ महिना 2082 सालको मूलाङ्क नम्बर 2 मा जस्तै कुनै व्यक्तिको जन्म 2 गते, 11 गते, 20 गते र 29 गतेको भएको छ भने उसको मूलाङ्क 2 हुनेछ र क्रमशः यो महिनाको लागि तपाईँको 7 अङ्क, 9 अङ्क र 5 5 र 6 5 तपाईँको लागि 7 र 9 अङ्क तपाईँको पक्षमा छन्। र यसै गरी 2082 साल जेठ महिना कुनै पनि वर्षमा कुनै पनि महिनाको यी गतेहरूमा जन्मेका व्यक्तिहरूको मूलाङ्क 2 हुनेहरूका लागि जेठ महिनामा तपाईँको लागि केही इच्छिक आफ्ना इच्छाहरू र मनोकामनाहरू पूर्ण गर्न सकिने, केही शुभ फलको प्राप्ति हुन सक्ने, केही परिवर्तनको योगहरू, केही राम्रो प्रतिफल परिणामहरू तपाईँलाई केही लाभहरू हुन सक्ने देखिन्छ र केही शुभचिन्तकहरूले साथ दिन सक्छन्। तपाईँको सही गलत बाटो छुट्याउन अलिकति क्षमता कठिन हुन सक्छ र केही दिमागको सट्टा हृदयले काम गर्नुपर्ने अलिकति बढी देखिएको छ र सोचेर चिसो दिमागले काम गर्नुपर्ने स्थिति देखिन्छ र साथमा चाहिँ अलिकति समाधानी पनि रहनुपर्ने स्थिति देखिएको छ। आध्यात्मिक दृष्टिकोण, धर्मको दृष्टिकोणले धेरै राम्रो रहेको देखिन्छ। साथमा चाहिँ केही प्रतिस्पर्धीहरूबाट अलिकति समाधान र होसियार रहनुपर्छ। मूलाङ्क 2 भएका व्यक्तिहरूका लागि केही वाद विवादबाट जोगिनुपर्ने स्थिति छ। थोरै समाधानी अपनाउनु पर्नेछ। नकारात्मक सोच विचार राख्ने व्यक्तिहरूले अलिकति दुःख दिन सक्छन्, जसका कारणले बिहिबारको दिनमा मन्दिरमा चनाको दालहरू दान गरिदिनु होला। अर्को राशि मैले अर्को मूलाङ्क नम्बर 3 हो। मूलाङ्क अङ्कमा 9 सम्म हुने गर्छन्। अर्को मूलाङ्क नम्बर 3 मा जो व्यक्ति 3, 12, 21 र 30 तारिकको जन्मेको छ भने त्यसको मूलाङ्क नम्बर 3 हुन्छ र यी मूलाङ्क 3 जन्मेका व्यक्तिहरूका लागि लगभग तपाईको लागि हदसम्म धेरै नै अनुकूल एउटा किसिमले राम्रो प्रतिफल परिणाम तपाईको जीवनमा आउँदैछ। राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ, केही सहयोगहरू पाउन सक्नुहुन्छ, केही राम्रो पक्ष तपाईका जीवनमा देखिन्छन्। बिमासँग सम्बन्धित केही कारणले कठिन परिस्थितिहरूको योगहरू देखिएको छ, केही बाधाहरू अवरोधहरू पर्न सक्छन्। आर्थिक दृष्टिकोणले धेरै राम्रो छ तपाईहरूको लागि, पैसाको लागि धेरै तपाईले कमाउन सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ, सेभिङ गर्न सक्ने योगहरू छन्। र साथमा चाहिँ तपाईको व्यापार व्यावसायिक दृष्टिकोणबाट नयाँ व्यापार व्यवसाय सुरुवात गर्नका लागि 2082 साल जेठ महिना एकदमै राम्रो पोजिटिभ छ। देश विदेशको भाग्य पनि खुल्छ र राम्रो पनि हुन्छ र विचार गरेर अगाडि बढ्नु पर्यो। आल्छी भावनाबाट जोगिनु पर्यो, आल्छीलाई त्याग गर्नुपर्छ, लापरवाही कुनै पनि तरिकाले नगर्नुहोला। काम गर्ने योजनाहरू धेरै प्रकारका हुन सक्छन् हजुरको लागि, उत्कृष्ट परिणामहरू पाउन सक्नुहुन्छ। कठिन परिस्थितिबाट तपाईँले राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने योगहरू रहेको छ। दुखी गरिबहरूलाई भोजन गराइदिनु होला। अर्को मूलाङ्क नम्बर 4 छ। मूलाङ्क नम्बर 4 मा जन्मेका व्यक्तिहरूका लागि 2082 साल जेठ महिनाको मैले कुरा गर्ने हो भने जेठ महिनामा तपाईको लागि जो व्यक्ति मूलाङ्क नम्बर 4 मा जो 4 गते, 13 गते र 22 गते, 31 गते जन्मेका व्यक्तिहरूको मूलाङ्क नम्बर 4 हुने गर्दछ। यसले गर्दाखेरि यी व्यक्तिहरूलाई यिनको पक्षमा 6 अङ्क अत्यन्त शुभ रहेको छ। सङ्ख्याको अर्थमा तपाईको यो महिनाभरि आफूले आफ्नो प्रयास अनुसार आफ्नो कर्म अनुसारको अत्यन्त उत्कृष्ट फल प्राप्ति गर्न सक्नुहुन्छ। साथमा चाहिँ केही कठिन परिस्थिति देखिएका छन्। महिला विवादित एवं महिलासँग सम्बन्धित समस्याहरू अलिकति बढी छन्। विलासित वस्तु जस्तै सुख सुविधा, घर, गाडी या अन्य कुनै इलेक्ट्रिक चिजहरू खरिद बिक्री गर्ने योगहरू छन्। केही बाधाहरू आउन सक्छन्। तपाईको लागि केही राम्रो परिणाम पनि आउन सक्छ, केही बाधाहरू देखिएका छन्। साथमा चाहिँ 2082 साल जेठ महिना तपाईको लागि यो बेलाको समयमा केही विफोटजनक स्थितिहरू देखिएको छ, सिर्जना भएको छ, जसले ठुल्ठुलो जोखिम नलिनुहोला। र मूलाङ्क नम्बर 4 जन्म भएका जो महिनाको कुनै पनि महिनामा तपाईको 4 गते, 13 गते, 22 गते र 31 गते जन्मेका व्यक्तिहरूका लागि अलिकति कठिनाइ छ, अलिकति खराब समयको योग छ। त्यसकारणले अलिकति जोगिएर काम गर्नुपर्छ र साथमा चाहिँ अवरोधहरू आउन सक्छन्, प्रतिस्पर्धीहरूले दुःख दिन सक्छन्। अर्को कुरा चाहिँ तपाईको लागि यहाँ के छ भन्दाखेरि केही ठुल्ठुलो जोखिम लिनबाट आफूले ख्याल गर्नु पर्यो, समाधानी रहनु पर्यो। प्रतिस्पर्धीको बाधाहरू धेरै देखिएको छ। बिजुलीसँग सम्बन्धित कार्यहरू गर्दा अलिकति समाधानी र होसियार रहेर कार्यहरू गर्नुपर्ने स्थिति देखिन्छ। केही राम्रो नतिजाहरू पाउन सक्नुहुन्छ, केही बाधाहरू अति बढी देखिएका छन्। अर्को कुरा तपाईँले हनुमान चालिसाको पाठ गर्नुपर्छ। अब मूलाङ्क नम्बर 5 मा जन्मेका व्यक्तिहरूको भाग्य कस्तो छ भन्दा यो महिना जुन तपाईको लागि जेठ महिना मूलाङ्क नम्बर 5 मा जो 5 गते, 14 गते, 23 गते जन्मेका व्यक्तिहरूका लागि 2082 साल जेठ महिना यिनको अत्यन्त उत्तम सङ्ख्या भनेको 5 हो। र यसमा चाहिँ तपाईको लागि 2082 सालको जेठ महिनामा तपाईलाई धेरै कुराहरू पक्ष तपाईको पक्षमा रहन्छन्। एकदमै पोजिटिभ एनर्जीहरू तपाईले पाउन सक्नुहुन्छ र जीवनमा धैर्यतापूर्वक अगाडि बढ्न सक्ने देखिन्छ। रिस र रागबाट जोगिनुहोला, हतारमा कुनै निर्णयहरू नलिनुहोला, राम्रो परिणाम पाउन सक्ने देखिन्छ। प्रशंसाको योगहरू छ। यसै गरी विवादित विषयमा नरहनुहोला। बुबा आमा आदिसँगको सम्बन्धमा एकदमै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। एकदमै मद्दतकारी र नयाँ कार्यहरू पनि पूर्ण हुनेछन् र पुराना केही कामहरू रोकिएकामा पनि तपाईको लागि सहयोग प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। धैर्यपूर्वक अगाडि बढ्नुहोला। यसमा अत्यन्त राम्रो प्रतिफल परिणाम, आर्थिक उन्नति, प्रगति, सामाजिक प्रतिफल पनि राम्रो हुन सक्ने देखिन्छ। दैनिक रूपमा सूर्य उदयभन्दा छिटो उठेर सूर्यनारायणलाई जल चढाउनु होला, एकदमै राम्रो हुन्छ। अब मैले अर्को लिइसकेँ मूलाङ्क नम्बर 6। मूलाङ्क नम्बर 6 मा हेर्ने हो भने जो महिनाको कुनै पनि महिनाको 6 गते, 15 गते, 24 गते जन्मेको छ भने उसको मूलाङ्क नम्बर 6 हुन्छ र यसलाई अत्यन्त शुभ अङ्क 9 रहेको छ। र यसमा चाहिँ 2082 साल जेठ महिनाको हिसाबले हेर्ने हो भने तपाईको धेरै राम्रो परिणाम र सकारात्मक प्रतिफल यी व्यक्तिहरूका लागि उच्च स्तरको सफलताहरू, आर्थिक धन सम्पत्तिको वृद्धिहरू, उन्नति प्रगतिहरू, जीवनमा सुधारताका योगहरू, राम्रो कार्यहरू तपाईको अगाडि बढ्न सक्नुहुन्छ। धैर्यताका साथ अगाडि बढ्न सक्नुहुन्छ। धेरै राम्रो प्रतिफल परिणाम, मान सम्मान, इज्जत, धनको वृद्धि र सवारी साधन तपाईको लागि राम्रो रहने र बलियो रहने योगहरू धेरै देखिएका छन्। र शिवलिङ्गमा दुध चढाएर अभिषेक गरिदिनुहोस् यो मूलाङ्क नम्बर 6, जसले यो कुनै पनि महिनाको लागि 6, 15, 14 गते जन्मेका छन् भने उनीहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब मैले अर्को राशि लिइसकेँ। अर्को नम्बर हो मूलाङ्क नम्बर 7। जो व्यक्ति कुनै पनि महिनाको 7, 16, 15, 25 गते जन्मेका छन् भने उनीहरूको लागि मूलाङ्क नम्बर 7 हुन्छ। उनीहरूका लागि शुभ अङ्क 9 रहेको छ। र 2082 सालको जेठ महिनामा धेरै हदसम्ममा तपाईको लागि अत्यन्त मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। आत्तिएर हतारिएर कुनै पनि कार्यहरू नगर्नुहोला।
वाद विवादहरू आउन सक्छन्, मन अशान्ति रहन सक्छ। राजनीतिक पोलिटिसियन क्षेत्रमा तपाईँको लागि हदसम्म धेरै राम्रो छ, अनुकूल छ। तपाईँले सामाजिक कार्यहरू विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। यो महिनाको लागि तपाईँको लागि शुभ रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक रहेको देखिन्छ र तपाईँको लागि पारिवारिक र सामाजिक स्थितिहरू एकदमै शुभ रहेका छन्। मन्दिरमा पहेँलो फुलहरू चढाउनुहोला र भगवानजीको आराधना गर्नुहोला। अब मूलाङ्क नम्बर 8 छ। मूलाङ्क 8 भनेको तपाईँको कुनै पनि व्यक्ति महिनाको 8 गते, 17 गते र 26 गते जन्मेको छ भनेदेखि उसको मूलाङ्क 8 हुन्छ र शुभ अङ्क 4 छ र 5 अङ्क पनि शुभै रहन्छ। र समग्रमा यस्ता व्यक्तिहरूका लागि 2082 साल जेठ महिना आउँदै गर्दा यो तपाईँको लागि हदसम्म केही बाधाहरू र अवरोधहरू र बाधाहरू पनि धेरै देखिएका छन्। सङ्घर्ष र अप्ठ्यारो परिस्थितिको सामना छ। सन्तोषजनक परिणाम पाउनुहुन्छ। आत्तिएर काम नलिनुहोला, धैर्यतासँग अगाडि बढ्नुहोला। देश विदेश, निजी व्यापार व्यवसाय, कल कारखानामा अलिकति मेहनत गर्नुपर्छ, अलिकति सङ्घर्ष गर्नुपर्छ। तपाईँको निश्चित रूपमा तपाईँलाई भाग्यले साथ दिन्छ। विविध प्रति लगावका योगहरू छन् तपाईँको लागि। छल ठगीबाट जोगिनुहोला। यो तपाईँको लागि आँखा चिम्लेर विश्वास गर्ने समय होइन। कसैलाई पनि कुनै कामहरू गर्दा आँखा चिम्लेर विश्वास नगर्नुहोला आदि जस्ता मामिलामा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। केही विश्वसनीय किनमेलहरू केही यो महिनामा विशेष गरेर खराब परिस्थितिहरू बढी देखिएका छन्। त्यसमा उचित तरिकाले समाधानी अपनाएर काम गर्नुपर्छ। नतिजा तपाईँको पक्षमा रहन सक्छ। नियमित रूपमा बेसरको टीका लगाउनुहोला निधारमा। अब अर्को मूलाङ्क नम्बर 9 छ। मूलाङ्क नम्बर 9 भनेको तपाईँको कुनै पनि महिनाको 9, 18, 17, 27 तारिक या 27 गते जन्मेका छन् भने त्यस्ता व्यक्तिहरूको मूलाङ्क 9 हुन्छ, शुभ अङ्क 9 छ र यिनीहरूका लागि भाग्य तपाईँको पक्षमा देखिएको छ। राम्रो जीवनको योगहरू देखिएको छ। यद्यपि तपाईँले ब्यालेन्सको बारेमा हेर्ने, पैसाको बारेमा हेर्नुहुन्छ भने एकदमै शुभ र राम्रो योगहरू देखिएका छन्। लापरवाही कुनै पनि काम नगर्नुहोला र तपाईँको जीवन सन्तुलन योजनाहरू अगाडि बढ्नेछन्। अधिकांश जीवन परिवर्तन हुन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आवश्यकता चिजहरू तपाईँको लागि अत्यन्त शुभ रहेको छ। आर्थिक उन्नति, प्रगति भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू अत्यन्त बलवान बनेको छ, जसका कारणले लापरवाही कमजोरी नगर्नुहोला। वास्तवमा तपाईँको लागि अति शुभ योगहरू रहेका छन्। नियमित रूपमा गणपति भगवानको पाठ गर्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।